नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थपिए 1154 कोरोना संक्रमित, संक्रमितको संख्या 65,000 नाग्यो। काठमाडौँ उपत्यकामा मात्रै 674 जनामा कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै कोरोना संक्रमितको मृत्यु, मृतकको कुल संख्या 427 पुग्यो। मल नल्याउने ठेकदारले हाले सरकार विरुद्ध तेस्रो मुद्दा। अनसनरत डाक्टर केसी काठमाडौँ आउन तयार, काठमाडौँ आएर अनसन बस्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा गरिएको मनोनयन बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। र बझाङमा डोजर दुर्घटना हुँदा एकजनाको मृत्यु, 3 जना घाइते। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 1154 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा सोमबार प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 65,276 पुगेको बताएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1005 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 47,238 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 16 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 427 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 674 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबारको कोरोना मिडिया ब्रिफिङमा काठमाडौँमा 538, भक्तपुरमा 74 र ललितपुरमा 62 जनामा कोरोना संक्रमण देखिएको हो। आइतबार उपत्यकामा 767 जना संक्रमित थपिएका थिए। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हालसम्म नेपालमा PCR विधिबाट 9,23,823 परीक्षणहरू गरिएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 17,611 रहेको छ। 24 घण्टामा थप 16 जनाको मृत्यु भएको छ। होम आइसोलेसनमा रहेको संख्या 8,690 रहेको मन्त्रालयका प्रवक्ता गौतमले बताए। तोकिएको समयमा मल नल्याउने दुई ठेकदार कम्पनीले सरकार विरुद्ध तेस्रो मुद्दा दायर गरेका छन्। उच्च अदालतमा ठेक्का सम्झौता रद्द र धरौटी जफत नगर्न भन्दै दायर गरिएको पहिलो दुई उत्प्रेषण निवेदनमा छलफल चलिरहेकै बेला कालो सूची सिफारिस विरुद्ध ठेकदार कम्पनीले पुनः अर्को मुद्दा दायर गरेको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। मल नल्याउने ठेकदारहरूसँगको ठेक्का सम्झौता तोड्दै भदौ 21 गते कम्पनीले धरौटी जफत गर्ने निर्णय गरेको थियो। सरकारी कम्पनीको निर्णय विरुद्ध उच्च अदालत पाटनमा दुई ठेकदार कम्पनीले उक्त निर्णय बदर गर्न माग गर्दै 28 भदौमा उत्प्रेषण रिट दायर गरेका थिए। मुद्दा दायरको भोलिपल्ट कृषि सामग्री कम्पनी लिमिटेडले सैलुङ र होनिको कम्पनीलाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमनको कार्यालयलाई सिफारिस गरेको थियो। तर उच्च अदालत पाटनका न्यायाधीश हरिप्रसाद भण्डारीको एकल इजलासले 21 भदौको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिमकालीन आदेश जारी गर्दै छलफलका लागि विपक्षीलाई झिकाएको थियो। उक्त आदेश कृषि कम्पनी नपुग्दै दुवै कम्पनी विरुद्ध कृषि कम्पनीले कालो सूची सिफारिसको निर्णय गरेको थियो। डाक्टर गोविन्द केसी काठमाडौँ आउने भएका छन्। जुम्लामा हिंसा र तोडफोड हुन सक्ने भन्दै डाक्टर केसी काठमाडौँ आउने भएका हुन्। 2 वर्ष अगाडि हामी सत्याग्रहमा रहेकै कारणले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्पतालमा जारी राज्यले आतंक फैलाउँदै हिंसा र तोडफोड गर्यो। अहिले पनि केन्द्रदेखि प्रशासन सरकारसम्म उनै पात्रहरू पदमा छन्। त्यसैले फेरि त्यसै खालको हिंसा र आक्रमण नहोस् भनेर हामीले जुम्लादेखि काठमाडौँसम्म यात्रा गरेर उहीँबाट सत्याग्रह जारी राख्ने निर्णय गरेका छौँ, डाक्टर केसीको विज्ञप्तिमा भनिएको छ। डाक्टर केसी स्वास्थ्य र मेडिकल शिक्षामा सुधार तथा सुशासनका लागि 19औं सत्याग्रह गरेको आज 8औं दिन पुगिसकेको छ। तर यसबीचमा डाक्टर केसीको मागहरू पूरा गर्न सरकारले कुनै प्रयास वा पहल गरेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा गरिएको मनोनयन बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले उत्प्रेषण तथा परमादेश लगायत अन्य उपयुक्त आदेशको माग गर्दै रिट निवेदन दर्ता गराउनु भएको हो। रिटको सुनवाई बुधबार हुने सर्वोच्चले जानकारी दिएको निवेदक त्रिपाठीले बताउनुभयो। त्रिपाठीले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल कम्युनिस्ट पार्टी कार्यालय र गौतमलाई विपक्षी बनाएर आज निवेदन दर्ता गर्नुभएको हो। निवेदनमा गौतमलाई मनोनयनका लागि मन्त्री परिषदले गरेको सिफारिस नै दुराशायपूर्ण हुनुका साथै संविधान विपरीत रहेको दावी गरिएको छ। गत असोज 1 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रिय सभा सदस्य पदमा मनोनित गर्नुभएको थियो। र बझाङमा डोजर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा बुङ्गल नगरपालिका 1 भिरगडा बस्ने 28 वर्षीय मानबहादुर बोहरा रहेका छन्। बुङ्गल नगरपालिका 1 तल्लो दहमा लु 1 क 1278 नम्बरको डोजर आइतबार राति सडकबाट करिब 50 मिटर तल खस्दा बोहराको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दह बगर स्थित सडकमा फसेको ग 3 च 1561 नम्बरको जीप निकालेर ऐसेलु बगर जाने क्रममा सडकबाट डोजर खस्दा वडा नम्बर 9 देउलीकोट बस्ने 24 वर्षीय महेश खडायत लगायत 3 जना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि धनगढीतर्फ पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा थपिए 1154 कोरोना संक्रमित, संक्रमितको संख्या 65,000 नाग्यो। काठमाडौँ उपत्यकामा मात्रै 674 जनामा कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै कोरोना संक्रमितको मृत्यु, मृतकको कुल संख्या 427 पुग्यो। मल नल्याउने ठेकदारले हाले सरकार विरुद्ध तेस्रो मुद्दा। अनसनरत डाक्टर केसी काठमाडौँ आउन तयार, काठमाडौँ आएर अनसन बस्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा गरिएको मनोनयन बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। र बझाङमा डोजर दुर्घटना हुँदा एकजनाको मृत्यु, 3 जना घाइते। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र हामीले प्रसारण गरेका समाचार सामग्रीहरू तपाईलाई मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।